खनाल। इतिहास हेर्दा राजाहरूले पहिलेदेखि ब्राह्मणहरूलाई राजगुरु, राजपुरोहित, ज्योतिषी तथा पुजारीका रूपमा जिम्मेवारी वा जागिर दिने गरेको पाइन्छ। यस्तो जिम्मेवारी पाउने ब्राह्मणहरूमा उपाध्याय खनालहरू पनि पर्छन्। उनीहरूले पाइसी, गोर्खा, सेन र उपत्यकाका मल्ल राजाहरूको सेवा गरेका थिए। विश्वामित्रको सन्तान ठान्ने हाल खनाल थर भएका मानिसहरूको पुर्खा भारतमा भएको मुसलमानको आक्रमणबाट आफ्नो धर्म, स्वाभिमान र जातिको रक्षा गर्न नेपाल पसेका हुन्। उनीहरू नेपालको भूभागमा पश्चिमतिरबाट पूर्वतिर बढ्दै गएको देखिन्छ। भारतमा हुँदा उनीहरू कन्याकुञ्जमा बस्थे। कन्याकुञ्जलाई अहिले कन्नौज भनिन्छ। कन्नौजबाट सुरुमा उनीहरू कर्णाली प्रदेशमा पुगे। त्यहाँबाट क्रमशः पूर्वतिर फैलिँदै गए। 15औं शताब्दीमा मुसलमानहरूको आक्रमणबाट बच्न शिवराज शाह दलबलसहित कर्णाली प्रदेश हुँदै 11 परिवारका साथ हालको अग्रखाँचीमा आइपुगे। यी 11 परिवारमध्येको एउटा परिवारका शाखा सन्तानपछि खनाल भएका हुन्। शिवराज शाहले 1409 सालको कोजाग्रत पूर्णिमाका दिन स्थानीय राजालाई जितेर अग्रा राज्यको कब्जा गरी त्यहाँ शासन गर्न थाले। उनीसँग गढवालबाट आएका चामुपाध्यायको परिवार पनि थियो। चामुपाध्यायको 1442 सालमा निधन भयो। गढवालबाट भागेर आउने टोलीमा भएकाले उनकी श्रीमतीलाई भागाबजै भनिन्थ्यो। श्रीमानको निधन भएपछि अब सन्तानको पालन पोषण कसरी गर्ने भनी भागाबजैले राजा शिवराज शाहसँग बिन्ती चढाइन्। राजा शिवराज शाहले हाल खन रहेको डाँडातिर देखाई एक दिनमा खनेर जति चिन्ह लगाउन सक्छौ त्यति जमिन तिम्रो हुनेछ भने। त्यसपछि भागाबजैले सिपाहीहरूसहित त्यस ठाउँमा गई जमिन देखाउँदै गइन्। सिपाहीहरूले खन्दै चिन्ह लगाउँदै गए। एक दिनमा खनेर चिन्ह लगाएको जति ठाउँ आगराका राजाबाट भागाबजैले कुशवीरता प्राप्त गरिन्। त्यसपछि यस ठाउँको नाम खन रहन गयो। भागाबजैका सन्तानहरू खनाल कहलिन पुगे। यसका आधारमा हालको अग्रा खाँची नै खनालहरूको पछिल्लो उद्गमस्थल रहेको देखिन्छ। गोर्खाकोटमा पहिला खड्का मगर राजा थिए। उनलाई तरवार हानेर मारी द्रव्य शाह गोर्खाका राजा भए। द्रव्य शाह 1616 भदौ 25 गते गोर्खाको राजगद्दीमा बसे। राजा भएपछि द्रव्य शाहले गोर्खाको डाँडामा राजस्थल बनाउने गरी बस्ती बसाउँदै गर्दा काली पश्चिममा प्रदेशमा आबादी बढेर बस्ने ठाउँको खोजी गर्दै विभिन्न परिवार पूर्वतिर लाग्दथे। तिनैमध्ये इस्माका नारायणदास अर्ज्याल, अग्राका सर्वेश्वर खनाल, कुमाउँका गणेश पाण्डे र भगीरथ पन्तलाई द्रव्य शाहले यसै डाँडामा बसाए। नयाँ राज्यको राजा भएपछि द्रव्य शाहले आफूलाई अभिषेक गराएर आफ्नो भारदारीमा नारायणदास अर्ज्याललाई राजगुरु, सर्वेश्वर खनाललाई राजपुरोहित, गणेश पाण्डेलाई मन्त्री वा खाजी, भगीरथ पन्तलाई सेनापति वा सरदार, केशव बोहरालाई भूमि विभाग र गङ्गाराम राणालाई न्याय विभागका अधिकारी बनाए। खनालहरूले गोर्खा दरबारमा पाउने गरेको जिम्मेवारीका क्रममा राजा राम शाहको समयमा पनि महत्त्वपूर्ण जिम्मेवारी पाएका थिए। आफूले बाँधेको तिथि अनुसार राम शाहले बगाले अर्ज्याललाई होता, बिहारे अर्ज्याललाई आचार्य, खनाललाई ब्रह्मा र भद्रराईलाई गणेशको जिम्मा दिएका थिए। खनालहरूले उपत्यकामा मल्ल राजाहरूबाट पनि जिम्मेवारी पाएका थिए। तीमध्ये नेपाल सम्बत 880मा कान्तिपुरका राजा जयप्रकाश मल्लले खुलानन्द खनाललाई दिएको ताम्रपत्र र नेपाल सम्बत 881मा भक्तपुरका राजा रणजित मल्लले हरिनारायण खनाललाई दिएको ताडपत्र प्राप्त भएका छन्। तत्कालीन अग्राका राजा मेधासी राज शाहले आफू जीवितै छँदा जेठो छोरा जयन्त राज शाहलाई अग्रा, माइलालाई खड्गराज शाहलाई धुर्कोट र कान्छा वीरेन्द्र राज शाहलाई खाँची राज्य दिएका थिए। यसरी राज्य बाँडिँदा 15औं शताब्दीमा खनालहरू पनि अग्रा, धुर्कोट र खाँचीमा फैलिए। यस्तै मुकुन्द सेन प्रथमको समयमा पूर्वा भन्ने गाउँमा पुराण भन्ने बापत पण्डित रामकृष्ण खनालले वीरता पाएका थिए। 16औं शताब्दीमा खनालहरूले पाल्पामा बस्ती बसाले। मुकुन्द सेन प्रथमका छोरा नातिहरूमा राज्यको भाग लाग्दा उनीहरूसँगै खनालहरू पनि विक्रमको 17औं शताब्दीमा मकवानपुर, तनहुँ, रिसिङ, राजपुर र बुटवलमा फैलिए।
तनहुँका राजा भृङ्गी सेनका छोरा हम्बीर सेनको शासनकालमा तनहुँका रामोपाध्याय खनालले कर्मकाण्ड सम्बन्धी विभिन्न कृति रचना गरेका थिए। विजयपुरमा देवान वा मुख्यमन्त्रीका रूपमा रहेका लिम्बूहरूबाट विजयपुरका खनालहरूले सेनकालमै पुजारीका रूपमा स्याहामोहर पाएका थिए। विजयपुरमा दन्तकाली मन्दिरको पूजा चलाउने जिम्मेवारी पाएका खनालहरू तनहुँबाट गएका थिए, जो सेनवंशी राजाकै समयमा त्यहाँ पुगेका थिए। पछिल्लो समयमा नेपालको राजदरबारमा खनालहरूले पुरोहितको जिम्मेवारी पाएनन्। जङ्गबहादुर राणाको उदयपछि विजयराज पाण्डेलाई राजगुरु बनाइयो। राजतन्त्र रहन्जेल पाण्डेहरूले नै राजगुरु चलाए। जनार्दन राज पाण्डे शाह वंशको अन्तिम बडा गुरुजी हुन्। धन्यवाद।